फेरि पनि तपाईलाई हेजर ट्युटोरियलबाट आजको लेसनमा तपाईलाई welcome छ। र हाम्रो लेसन छ आज केमिकल रियाक्सन एन्ड इक्वेसनको। यो लगातार हामी एक्टिभिटिजमा चल्दैछौँ र यहाँनिर हामीले चाहिँ डे टु डे लाइफमा रियाक्सन भएको कसरी थाहा पाउँछौँ भन्ने हाम्रो यो सिम्पल कुराहरू हामी डिस्कस गरिरहेका छौँ है। हामी सिम्पल प्रकारले हामीले बुझिराखेका छौँ र गएको भिडियोमा तपाईँले पाउनुहुनेछ, जस्तै हामीले कुकिङ अफ फुड भयो, अनि फर्मेन्टेसन भयो, अनि त्यहाँदेखि अर्को तपाईँले कुनै आइरनको टुल्सहरू है, ताई पेनहरू, तावा, आइरन तावा भयो, टुल्सहरू भयो, जब ह्युमिड टेम्परेचरमा बाहिर त्यसै छोड्दाखेरि अनि प्रकारको थुप्रो जस्तै रेस्पिरेसन भयो, हामी ह्युमन बडीमा हामी रेस्पिरेसन हुन्छ, त्यो सबै कुराहरू चाहिँ के हो भनेर चाहिँ रियाक्सन भएको हामीले चाहिँ हाम्रो डे टु डे लाइफमा देख्छौँ। र त्यसमा चाहिँ यहाँनिर चारवटा कुराहरू राखेका छौँ। रियाक्सन हुँदाखेरि चाहिँ के के रिजल्टहरू आउँछ भन्दाखेरि चाहिँ चेन्ज इन स्टेट, उसको चेन्ज केमा चेन्ज आउँछ भन्दाखेरि चाहिँ स्टेटमा चेन्ज आउँछ। उसको मतलब न्यू सब्सटेन्सहरू, नयाँ नयाँ सब्सटेन्सहरू फर्म हुन्छ। जस्तो अगाडि हामीले है मिल्कहरू राख्छौँ, हामी त्यसलाई दुध भन्छौँ, तर रुम टेम्परेचरमा है, समर सिजनमा अब रुम टेम्परेचरमा त्यसलाई अनडिस्टर्ब एक दिन दुई दिन बेसी राखेपछि त्यो दही बनिन्छ। This is no longer milk, दही बनिन्छ। अनि हो त्यस्तै प्रकारले नयाँ नयाँ सब्सटेन्सहरू फर्म हुन्छ है। यस्तोहरूबाट चाहिँ हामी थाहा पाउँछौँ फेरि पनि रियाक्सन भएको छ भनेर। रियाक्सन हुँदाखेरि चाहिँ हाम्रो स्टेट चेन्ज हुन्छ, कलर चेन्ज हुन्छ खानेकुराहरू राख्यो भनेदेखि, अनि त्यसमा पनि कलरहरू चेन्ज हुन्छ। त्यहाँदेखि ग्यासहरू क्रिएट हुन्छ, इभल्भ हुन्छ, अनि टेम्परेचर राइज हुन्छ। र कस्तो कस्तो सिचुएसनमा के के हुँदै जान्छ भन्ने विषयमा हामीले गएको भिडियोमा हामीले डिस्कस। यो भिडियोलाई तपाईँले बिचमै नरोक्नुहोस्, यसलाई तपाईँले लास्टसम्म हेर्नुहोस्। जब तपाईँले यसरी हेर्नुहुन्छ नि, तपाईँले आजको लेसनलाई एकदम क्लियरली बुझ्नुहुनेछ। Thank you. Ribbon in air, यो विषयमा हामीले कुराकानी गरिसकेका छौँ। यसमा हाम्रो के छ, के देख्छौँ भन्दाखेरि चाहिँ जब एउटा म्याग्नेसियम रिबन एयरमा हामीले स्पिरिट ल्याम्पमा जब हामीले यसलाई कम्बसन गर्छौँ, म्याग्नेसियम रिबन चाहिँ म्याग्नेसियम अक्साइड फर्म भएको छ अनि सब्सटेन्स फर्म भयो। यहाँबाट पनि हामी के बुझ्छौँ भन्दाखेरि चाहिँ रियाक्सन भएको छ, किनभने न्यू सब्सटेन्स फर्म भयो अथवा म्याग्नेसियम रिबनको स्टेट चेन्ज भयो। र यसको इक्वेसन लेख्न पनि हामीले सिकिसकेका छौँ। र आजको लेसन अर्कै छ र यहाँनिर याद गर्नुपर्ने कुरा चाहिँ यो म्याग्नेसियम रिबनको विषयमा अलिकति म भन्न चाहन्छु। म्याग्नेसियम चाहिँ एउटा रियाक्टिभ मेटल हो जो चाहिँ धेरै छिटो रियाक्सन हुन्छ। रियाक्सन यसले आफ्नो प्रोपर्टिज देखाउँछ, आफ्नो स्वभाव देखाउँछ। र म्याग्नेसियम चाहिँ एकदमै रियाक्टिभ भएकोले गर्दा चाहिँ यो चाहिँ राखेको ठाउँमा, स्टोर गरेको ठाउँमा पनि अक्सिजनसँग रियाक्सन भएर यो म्याग्नेसियम रिबनमा चाहिँ के भइसकेको हुन्छ भन्दाखेरि तपाईँले मानिलिनुहोस् एउटा इक्जाम्पलको लागि, अब तपाईँले एउटा स्केललाई देख्नुहुँदैछ है, एउटा तपाईँको म्याग्नेसियम रिबन सम्झिनुहोस्। धेरै समयसम्म राखेपछि यो आउटर लेयर हुन्छ, यो लेयर चाहिँ एयरसँग रियाक्सन भएर यस म्याग्नेसियम अक्साइडको लेयर फर्म भइसकेको हुन्छ। त्यसले गर्दाखेरि यो हामीले म्याग्नेसियम रिबनलाई एयरमा कम्बसन गर्नुभन्दा अगाडि चाहिँ यसलाई राम्रोसँग सफा गर्नुपर्छ, प्रपरली क्लिन गर्नुपर्छ, अनि मात्रै रियाक्सन इफेक्टिभ हुन्छ। अदरवाइज त्यसलाई हामीले त्यसो गरेन भनेदेखि चाहिँ रियाक्सन त्यति इफेक्टिभ हुँदैन, किनभने एउटा सब्सटेन्स एकपल्ट रियाक्सन भइसकेपछि फेरि रियाक्सन हुँदैन। र यो तपाईँ अघि म्याग्नेसियम रिबनबाट हामीले लेख्नेछौँ। यसलाई चाहिँ अब यो एउटा एक्सपेरिमेन्टली यो रियल एउटा एक्टिभिटी हो। अनि लेख्दाखेरि चाहिँ सिम्बोलिक फर्ममा हामीले लेख्छौँ, magnesium burn in air you get new substance that is MgO, magnesium oxide. यहाँनिर चाहिँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ न्यू सब्सटेन्स फर्म भएको देख्छौँ। अनि अर्को कुरा हामीले के पनि देख्छौँ भन्दाखेरि चाहिँ दुईवटा भिन्न भिन्दै प्रकारको एलिमेन्ट चाहिँ कम्बाइन भएको पनि देख्छौँ। त्यसले गर्दा यो कम्बिनेसन रियाक्सन पनि भन्छौँ हामी, कम्बिनेसन रियाक्सन। र अर्को कुरा चाहिँ यहाँनिर हामी के देख्छौँ भन्दाखेरि चाहिँ यहाँनिर रियाक्सनको लागि हामीले के गरेका छौँ भन्दाखेरि चाहिँ हिट लगाउँदैछौँ। हिट एउटा एनर्जी हो। एनर्जी सप्लाई गरेर जुन चाहिँ एनर्जी रियाक्सन हुँदैछ त्यो रियाक्सनलाई चाहिँ एन्डोथर्मिक रियाक्सन पनि भनिन्छ होला। ओके, बर्निङ अफ म्याग्नेसियमबाट चाहिँ हामीले चाहिँ न्यू सब्सटेन्स फर्म हुँदैछ। यो एउटा कम्बिनेसन रियाक्सन हो, as the two different elements combine to form new substance, combination reaction पनि हो। अनि यो चाहिँ एन्डोथर्मिक रियाक्सन पनि हो, किनभने हामीले चाहिँ म्याग्नेसियमलाई चाहिँ एयरमा बर्निङ गराउनको लागि हामीले हिट सप्लाई गर्नु परेको छ, हिटलाई हामीले सप्लाई गर्दछौँ। अब अर्को एक्टिभिटी आज तपाईँको अगाडि लिएर आउँदैछु र यहाँनिर अर्को एउटा एक्टिभिटी छ, एउटा फिगर तपाईँको अगाडि ल्याएको छु। कोनिकल फ्लास्क हो, यो कोनिकल फ्लास्क छ। अनि यो फ्लास्कमा के के छ त भन्दाखेरि चाहिँ डाइल्युट सल्फ्युरिक एसिड छ। यो एक्टिभिटीको लागि चाहिँ जुनै भए पनि एसिड चाहिँ चाहियो, जस्तै डाइल्युट सल्फ्युरिक एसिड भए पनि हुन्छ अनि हाइड्रोक्लोरिक एसिड भए पनि हामीले युज गर्न सक्छौँ। आजको यो एक्टिभिटीमा यो एउटा लिक्विड हो। लिक्विडमा यहाँ यो लिक्विड चाहिँ एउटा डाइल्युट भनेको चाहिँ पानीमा मिसाएको है, लिक्विड एसिड। अब यहाँनिर सानो ब्ल्याक ब्ल्याक एउटा सानो देख्नुहुँदैछ, डट डट देख्नुहुँदैछ। यो चाहिँ जिङ्क ग्रान्युल। जिङ्क ग्रान्युल चाहिँ एउटा मेटल हो, त्यसको सानो सानो पिसहरू चाहिँ, सानो सानो ग्रेन्सहरू चाहिँ एसिडमा लगाइएको छ है। देख्नुभयो तपाईँले, यो चाहिँ एसिडमा हामीले लगाएको छौँ ताकि एसिड र यो जिङ्क चाहिँ कन्ट्याक्टमा आओस्। यहाँनिर कर्क भन्नाले नेपाली भाषामा एउटा बिर्को, यसले चाहिँ एयर टाइट गर्नमा हेल्प गर्छ। अनि अर्को चाहिँ हामीले के लगाएको छौँ, कर्कको बिचबाट यो सानो एउटा ब्ल्याक देख्नुहुँदैछ, यो ग्लास ट्युब। ग्लास ट्युब भन्नाले यहाँबाट एउटा सानो होल हुन्छ, होलबाट चाहिँ कुनै पनि एउटा ग्यासहरू भएको खण्डमा यो ट्युबबाट बाहिर रिलिज हुन्छ, तपाईँले देख्नुहुँदैछ है। अब यो रियाक्सन के को हो भन्दाखेरि चाहिँ formation of the hydrogen gas by the action of the dilute sulphuric acid on. यो रियाक्सन छिटो छ, छोटो छ। के हुन्छ त भन्दाखेरि चाहिँ यसलाई जब एसिडमा लगायो अनि एकछिन वेट गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हाइड्रोजन ग्यास इभल्भ हुन्छ, हाइड्रोजन ग्यास इभल्भ हुन्छ अनि यो ग्यास चाहिँ ट्युबबाट बाहिर रिलिज हुन्छ। र यो हाइड्रोजन ग्यास विषय लिएर चाहिँ कलरलेस ग्यास इभल्भ हुन्छ। अनि यो ग्यासलाई चाहिँ तपाईँलाई म भनिराख्नु पर्ने चाहिँ कसरी थाहा पाउनु, how to check the hydrogen gas, existence of the hydrogen gas भने चाहिँ हामीले बर्निङ फ्लेमलाई यहाँ नजिक लग्यो भनेदेखि चाहिँ हाइड्रोजन ग्यास चाहिँ एक प्रकारको ठुलो साउन्ड लिएर, पड्केको साउन्ड लिएर चाहिँ पड्किन्छ, त्यसलाई चाहिँ पप साउन्ड भन्छ है। Hydrogen gas tested by pop sound, pop साउन्डले थाहा पाउँछ।
अब जुनसुकै ग्यास त त्यसरी साउन्ड दिँदैन र हाइड्रोजन चाहिँ कसरी थाहा पाउँछ, यसलाई क्यान्डलहरू या कुनै पनि नजिक लाँदाखेरि चाहिँ पप साउन्ड हुन्छ। त्यसको मतलब यहाँबाट चाहिँ हाइड्रोजन ग्यास इभल्भ हुँदैछ। अनि नयाँ कुरा तपाईँले आज याद गर्नुहोस्, जहिले पनि एसिडमा कुनै पनि एसिड लिनुहोस् अनि एसिडमा जिङ्कको बदलामा अरू मेटल हाल्नुहोस्, यसमा के हुन्छ, हाइड्रोजन ग्यास इभल्भ हुन्छ। यहाँबाट पनि के भन्न चाहेको भन्दाखेरि चाहिँ यो चारवटा अब्जर्भेसन छ, यो चारवटा अब्जर्भेसनबाट रियाक्सन भएको कसरी थाहा पाउँछौँ भन्दाखेरि चाहिँ कि त कलर चेन्ज हुन्छ न अहिलेको रियाक्सनमा चाहिँ ग्यास इभोल्युसन भएको छ, हाइड्रोजन ग्यास इभोल्युसन भएको छ यहाँनिर देख्नुहुँदैछ है। यो हामीले ल्याबमा गर्न सक्छौँ र हामीले चाहिँ आजको स्टडी गर्दा पनि गरेर पनि हामीले बुझ्नुपर्छ कि आजको यो एक्टिभिटीबाट तपाईँले यो बुझ्नुहोस् कि हाइड्रोजन ग्यास इभल्भ हुन्छ जब एसिड्स र मेटल चाहिँ तपाईँले कन्ट्याक्टमा ल्याउनुहुन्छ, हाइड्रोजन ग्यास इभल्भ हुन्छ। अब यो भयो एक्टिभिटी अनि रियाक्सनमा यसलाई रिप्रेजेन्टेसन है। यो रियाक्सनलाई हामीले कसरी लेख्छ, सल्फ्युरिक एसिड, सल्फ्युरिक एसिडको फर्मुला यस्तो हुन्छ, हाइड्रोजन सल्फेट हो। यो सल्फेट एउटा आयन्स हो। अनि अहिले हामीले खालि लेख्न मात्रै सिक्दैछौँ सल्फ्युरिक एसिड अनि जिङ्क ग्रानुल। जिङ्क ग्रानुल हामीले यसको सिम्बल लेख्छौँ ZN। अब हामीले के देख्छौँ भन्दाखेरि चाहिँ नयाँ सब्सटेन्स फर्म हुन्छ जिङ्क सल्फेट, यो हाइड्रोजन ग्यास। ग्यासलाई हामीले जी लगाएर इन्फर्मेटिभ प्रकारले हामी लेख्न सक्छौँ। त्यो सलिडहरू, यो जिङ्क मेटल जहिले पनि सलिड हुन्छ, हामीले एस लेख्छौँ। र यसबाट के भयो भन्दाखेरि चाहिँ हामीले स्टडी गर्दै गरेकोमा चाहिँ जिङ्कले चाहिँ हाइड्रोजनलाई, यहाँ तपाईँले देख्नुहुँदैछ सल्फेटको अगाडि अघि हाइड्रोजन थियो तर अहिले जिङ्क आएको छ यसलाई, अनि यहाँको हाइड्रोजन चाहिँ सेपरेट गराइदिएको छ, सेपरेट गर्दा छुटेको छ। अनि एक्टिभिटीबाट पनि थाहा पाइहाल्यो हाइड्रोजन ग्यासले चाहिँ यो सब्सटेन्सलाई छोडेर जाँदैछ। त्यस्तो स्टेटमा चाहिँ हामीले प्लस लेखेर हाइड्रोजन ग्यास लेख्छौँ, यसको मतलब हाइड्रोजन ग्यासले भयो डिस्प्लेस भयो। र हाम्रो यहाँनिर अब्जर्भेसन के के भन्दाखेरि चाहिँ ग्यास इभोल्युसन भयो, ग्यास इभोल्युसन भयो, hydrogen gas that is H2 gas. अर्को यहाँनिर के भयो भन्दाखेरि चाहिँ यो एसिड र मेटल रियाक्सन हुँदै गर्दा टेम्परेचर पनि राइज हुन्छ। जब हामीले यो कनिकल फ्लास्क छ, कनिकल फ्लास्कलाई त यसरी छामेर गर्दा टेम्परेचर पनि बढिरहन्छ, उसको मतलब तातो पनि हुन्छ। यहाँबाट पनि हामी थाहा पाउँछ रियाक्सन भयो भनेर। खालि हाम्रो लेसन के चल्दैछ, रियाक्सन हुँदैछ कि छैन भनेर कसरी थाहा पाउनु, त्यो विषय लिएर मात्रै हामी एक्टिभिटी गर्दैछौँ। यसमा थप जानकारी डिस्प्लेसमेन्ट पनि हुँदैछ, डिस्प्लेसमेन्ट रियाक्सन। अर्को एउटा एक्टिभिटी छ, त्यो एक्टिभिटी चाहिँ म तपाईँलाई लेखेर नै देखाउन चाहन्छु। यस्तै प्रकारले अब एक्टिभिटीहरू हुन्छ है, आउँदो पालि डायग्रामसँग तपाईँको अगाडि म लिएर आउनेछु। र यहाँनिर चाहिँ लिड नाइट्रेटको कुरा गरौँ है। लिडको सिम्बल यो हुन्छ, नाइट्रेट NO3 हो। लिड नाइट्रेटलाई जब हामीले पोटासियम आयोडाइड, पोटासियमको सिम्बल I, potassium आयोडाइडसँग जब हामीले रियाक्सन गर्छौँ भनेदेखि यसको पनि अब्जर्भेसन के के आउँछ, न्यू रिजल्ट के आउँछ भन्दाखेरि चाहिँ प्रोडक्टमा लिड आयोडाइड आउँछ, लिड आयोडाइड र अर्को प्रोडक्ट छ Lead nitrate. अब यसमा चाहिँ के भयो भन्दाखेरि चाहिँ एउटा फर्मुला भयो, इन्सोलुबल येल्लो कलर, एउटा insoluble substance, new substance form हुन्छ। SUBS new substance form भएको छ, यसको अब्जर्भेसन। अनि अर्को चाहिँ के हो, change in colour, new substance चाहिँ के हो, एउटा इन्सोलुबल सब्सटेन्स फर्म भयो। इन्सोलुबल सब्सटेन्स फर्म भयो अनि that is change in colour. यहाँनिर पनि तपाईँले देख्नुहुँदैछ न्यू सब्सटेन्स यहाँनिर फर्म भएको छ, जिङ्क सल्फेट। जिङ्क सल्फेट चाहिँ कहाँनिर भयो भनेपछि चाहिँ यहाँबाट जब यो ग्यास गइसकेपछि, टोटल्ली गइसकेपछि यहाँनिर भएको जति पनि सब्सटेन्स चाहिँ नो लङ्गर एसिड र यो चाहिँ जिङ्क सल्फेट भइसकेको हुन्छ। त्यही प्रकारले यो पनि लिड नाइट्रेट र पोटासियम आयोडाइड चाहिँ लिड आयोडाइड र अर्को potassium nitrate new substance form भएको हुन्छ अनि कलर चाहिँ येल्लो कलरमा चेन्ज भएको हुन्छ। र यो सबै एक्टिभिटिसहरूबाट कलर पनि चेन्ज भयो, न्यू सब्सटेन्स फर्म भयो, टेम्परेचर राइज भयो र रियाक्सन हुँदाखेरि के के हुन्छ त भन्ने कुरालाई चाहिँ हामीले स्टडी गरिराखेका थियौँ। र यो चारवटा कुरा चाहिँ जहिले पनि रियाक्सन हुँदाखेरि हुने गर्छ। र रियाक्सनको साथसाथै राइटिङ रियाक्सनहरू पनि हामीले लेख्न सक्यौँ। प्रेजेन्टेसन है, फर्मुलिक प्रेजेन्टेसन स्टेटमेन्टलाई फर्मुलिक प्रेजेन्टेसन पनि हामीले सिकिसकेका छौँ।